हेलो टाँसी दिले फ्याबुलो हजुर सबैजनालाई आज दशौं चरणको यो तकदाह बजारको गोर्खे हाटमा तपाईँहरूलाई म केही रोमाञ्चक मनोरञ्जन भिडियो ल्याएर आइरहेको छु शेर्पा जोजोको भ्लगमा। हेर्नुहोस् हजुरहरूले आजको भ्लगमा यो दशौं चरणको आज हामीलाई दिनले पनि साथ दिइरहेछ, घाम लागिरहेछ, पानी पऱ्यो भने पाल पनि कमिटीले व्यवस्था गरिदिएको रहेछ। आजको भिडियो हेर्नुहोस् हजुरहरूले यो जुन तकदाहको दशौं चरण गोर्खे हाटको यहाँ फुल रहेछ हेर्नुहोस्। अस्ति पनि मैले तपाईँलाई देखाएको थिएँ। यहाँ चाहिँ तपाईँको भैँसीको कर्ची मर्ची मोमो पनि रहेछ। भैँसीको कर्ची मर्ची कसो छ हौ? डबलको
भैँसीको 80।
80 रहेछ। अनि मोमो चाहिँ भैँसीको 90 मोमो रहेछ।
मोमो 90।
हामी जुन गोर्खे कल्चरमा खाने हुने जुन यो ब्याम्बो पनि भन्छ, यो तोङ्बा, यो जुन हाम्रो गोर्खे कल्चरमा चल्छ यो पनि रहेछ। यो तपाईँको 150 रुपियाँ रहेछ। हेर्नुहोस् केराको पत्तामा उयो गरेर हाम्रो गोर्खे कल्चरको उसमा। यहाँ मौरीको महहरू पनि रहेछ। यहाँ फुल दोकान रहेछ। यहाँ पनि ब्याम्बो रहेछ। यो चाहिँ मजाको रहेछ, भाँडा पनि ब्याम्बोको हेर्नुहोस्। यहाँ सुँगुरको टाइपहरू पनि पाउँदो रहेछ। अन्त यहाँ हामी जुन त्यो चाकपुरीबाट उयो गरेको छ, के अरे दबाईहरू छ, यो चाहिँ हामीलाई मेन चाकपुरी यो तकदाहमा जुन ठुलो उयो छ यहाँ आयुर्वेदको दबाईहरू, यो दबाईहरू पनि रहेछ। क्लिनिक छ, त्यो क्लिनिक पनि छ, तपाईँहरूले त्यहाँ देखाउनु सक्नुहुन्छ। तकदाह उसमै छ, रासिन दोकान छेउमै अफिस पनि छ, हेर्नु सक्नुहुन्छ त्यहाँ। कति आयुर्वेदको यो राम्रो राम्रो यो अरिजिनल यो टिबिटेनबाट बनाएको जुन उयो छ, यो राम्रो चल्दैछ अहिले पनि हेर्नुहोस्। अन्त तपाईँको यो होममेड यो घरमै उयो बनाएको यो के अरे केकहरू पनि अर्डर गर्नु सक्नुहुनेछ तपाईँहरूले। अन्त यहाँ प्याजीहरू रहेछ, यहाँ उयोहरू रहेछ, यहाँ फम्बी यहाँ आफै आफ्नै हातले बनाएको, यहाँ हाम्रो यो नानाले बनाउनु भएको यहाँ रहेछ फम। यहाँ कति अब तपाईँहरूले मधेसीको हातको पुच्का खानुहुन्छ कालो सरीको, यो हाम्रो नेपालीमा पनि मजाले बनाएको छ। उयो आउनुहोस् यहाँ जुन तकदाह गोर्खे हाटमा आएर खानुहोस्, नानीहरू पुरा मन पराउँछ अल्लो चामल घरि। अन्त हेर्नुहोस् यहाँ यो छ के अरे मोमो रहेछ, के अरे कोदोको मोमो रहेछ। यहाँ चाहिँ प्योर भेज पाउनुहुन्छ। अन्त हाम्रो नानाको दोकानमा चाहिँ के छ कि यो चाहिँ के हो नाना?
यो मोमो हो।
मोमो हो। के को मोमो? भेज।
भेज हो कि
भेज। ए सेलरोटी सकिसकेको छ। ए यति भएछ। कसरी 10 रुपियाँ गोटा? ए यहाँ चिप्सहरू पनि घरमै बनाएको, यो मकैहरू हेर्नुहोस्, यो उयोहरू हेर्नुहोस्, राम्रो रहेछ। नानाको दोकानमा वाचिपा रहेछ, यो हेर्नुहोस्, यो वाचिपा सेलरोटीहरू पनि रहेछ यहाँ उयो गरेर। अन्त यहाँ हजुरलाई नमस्कार, हजुरको परिचय, नाम,
सुजाता तामाङ।
कहाँ बस्नुहुन्छ?
सुजाता तामाङ बल।
कहाँ बस्नुहुन्छ?
म गेलमा।
गेलमा बस्नुहुन्छ है। हजुरको पनि भ्लग मैले देखेको जस्तो लागेको थियो।
हजुर।
ए छ हुनुहुन्छ है। अहिले तपाईँको यो दशौं चरण गोर्खे हाटमा यो कस्तो बिक्रीपट्टा कस्तो हुँदैछ? आज दिनले पनि साथ दिइरहेछ।
आज त एकदमै यो मौसमले पनि साथ दिइरहेको छ।
हजुर,
सधैँ हेरी चाहिँ अब लोकलै भनौँ न, र पनि एकदमै भिडभाडै छ।
भिडभाडै छ है। ए योलाई चाहिँ थुन्चे भन्छ होइन यो?
चाहिँ होइन, यो झत हुन्छ।
ए झत हो, मलाई थुन्चे जस्तो लागेको थियो। हेर्नुहोस् हाम्रो गोर्खे कल्चरमा त्यो थुन्चे पनि रहेछ, अलिक ठुलो हुन्थ्यो।
पहिला पहिला त अब यो यसमा नै प्याजहरू राख्थ्यो त।
हजुर हेर्नुहोस्, ए यो सबै हामीले के खान्छ किनेमादेखि लिएर घिउ पनि रहेछ, सबै गोर्खे कल्चरमा जुन चल्छ त्यो रहेछ। यहाँ रहेछ हाम्रो बहिनीको दोकानमा रहेछ तोङ्बा रहेछ। साथी यो चाहिँ उ हो, यसो घरमा राखेर सजावट नि, यो तोङ्बा भनेर म पनि अघि झुक्केँ, छामेको त होइन रहेछ, यो सजावट रहेछ। हेर्नुहोस् मजाको दामी आर्ट बनाएको रहेछ। मेड चाहिँ सिक्किममै रहेछ, यता दार्जिलिङमा त अलिक बनाउने चाहिँ के हो। यहाँ हो हाम्रो बुद्धिस्ट कल्चरमा भगवान् बुद्धको उयो पनि मजाले यो काठमा उयो गरेर बनाएको रहेछ। हेर्नुहोस् भगवान् बुद्धको रातो सागहरू पनि रहेछ। यो टी चाहिँ टी गार्डन टी हो यो कहाँको हो? यो चाहिँ
यो Darjeeling local tea,
local tea रहेछ यहाँ बहिनीको दोकानमा दार्जिलिङको।
यो ग्रिन टी, यो ब्ल्याक टी।
ए ग्रिन टी है। यो कति पर्छ बहिनी यसको दाम?
यसको 150, यसको पनि 150 नै हो।
यो
यो भित्र 25वटा।
ए ए राम्रो।
अचारहरू पनि देखाइदिन्छु।
ए अचारहरू पनि यी फिलिङ्गीको अचार रहेछ।
यो फिलिङ्गेको यो टिमुरको अचार, यो नेवारी अचार, यो लोकल वालनट लोकल हो यो चाहिँ।
टिमुरको अचार पनि रहेछ, नेवारी अचार पनि रहेछ। यो चाहिँ अब त्यहाँ फरेस्टमा गाउँमा भएको ओखो रहेछ। कति काश्मीरको खालि खानुहुन्छ,
यो।
किनेमा त्यो उयो रहेछ। हुन्छ, धन्यवाद बहिनीलाई। यहाँ हेर्नुहोस् तातो तातो फाले रहेछ, चिकन मोमोहरू रहेछ, सेलरोटी रहेछ, यी कोदोको मोमो पनि रहेछ। यहाँ दोकानेलाई पनि भोक लागेको छ, दोकानेहरूले पनि खाँदो रहेछ, ट्राई गर्दो रहेछ। यहाँ पुच्का हेर्नुहोस्, यहाँ बहिनीको दोकानमा पुच्काहरू ल्याएको रहेछ, चियाहरू पनि बेच्नु हुँदो रहेछ यहाँ।
पोको पोको बनाएर ल्याएर सकेर
यहाँ हाम्रो नानाको दोकानमा, नाना फ्याफुलो दाम कति यसको?
फ्याबुलो फ्याबुलो।
प्योर अर्ग्यानिक हेर्नुहोस्, मकै हेर्नुहोस्, यो सोरेङ बस्ती भन्छ, यहाँबाट तपाईँको 10 किलोमिटर पर्छ। यहाँ ऊ करेला रहेछ, काँक्रा हेर्नुहोस्, ठुलो खालको बी भनेर, यो जुन ठुलो खालको बी भन्छ, भान्डा भन्छ, त्यो पनि रहेछ। यहाँ ऊ हर्दीदेखि सब लोकली।
ल है दर्शकवृन्दहरू, एकदम हाम्रो बस्तीको अर्ग्यानिकहरू छ, आउनुहोस्, यो गोर्खे हाटलाई सफल बनाउनु पर्छ।
हुन्छ हुन्छ।
एकदम फ्याबुलो फ्याबुलो।
यी हेर्नु, इस्कुस मुन्टाहरू हेर्नु ताजा ताजा। यी उसको मुन्टा पनि रहेछ, फर्सीको करेलाहरू रहेछ, ऊ डल्ले खोर्सानी हेर्नुहोस्, सिमी पनि रहेछ। यो प्योर अर्ग्यानिक बस्तीको केराहरू पनि रहेछ हेर्नुहोस्। यहाँ फ्याबुलो नाना, खाम्री म, खाम्री म। हेर्नुहोस् टमाटरहरू, टमाटर कसरी बेच्नु हुँदैछ अहिले? हजुर 60 रुपियाँ रहेछ टमाटर, सस्तो हो टमाटर। हेर्नु न हाम्रो गोर्खे कल्चरमा जुन अर्ग्यानिक छ यो हेर्नुहोस्। यहाँ उयो गरेर यहाँ ऊ खोर्सानीहरू रहेछ। यी टमाटर 60 रुपियाँ किलो। इस्कुस पनि हेर्नुहोस् रहेछ। यहाँ खसीको मासु रहेछ, एकछिन खसीको मासुपट्टि लानु पऱ्यो तपाईँहरूलाई। कसरी बेच्नु हुँदैछ खसीको मासु?
अहिले 650।
600। तपाईँको त अघि नै सक्यो बिक्री भएर, फेरि अब नयाँ नयाँ 650।
हजुर सक्यो, यो नयाँ मगाएको फेरि।
यो 650 रेट चाहिँ कहिलेसम्म रहनेछ तपाईँको?
अब हेरौँ,
बढाउनु त भएको छैन हजुर, किनकि हाम्रो गोर्खे कल्चरमा कतिले बढाउँछ ओर्छ, जति रेट छ त्यसमै अब चल्नु पऱ्यो।
बढेको छैन अहिले, त्यतिमा छ। ए होइन होइन, त्यस्तो छैन, बढायो होइन, बढायो भने अब कमिटी छ होइन, कमिटीसँग सरसल्लाह गरेर भन्नु पऱ्यो।
कमिटी हजुर, कमिटी राम्रो हो हजुर। हेर्नु 650मा यी प्योर पाउनुहुन्छ यी खसीको मासु। हुन्छ, कहाँबाट ल्याउनु भएको?
यो रन्जु भेली।
रन्जु भेलीबाट। हेर्नुहोस् यी खसीको मासु। यहाँ रन्जु भेली चाहिँ निकै किलोमिटर पर्छ तपाईँको, 3 माइलबाट पनि झन्डै 5-6 किलोमिटर जानुपर्छ, 6 माइल 3 माइल हुँदै यहाँ उयसमा। हजुरहरूलाई आजको जुन शेर्पा भ्लगमा के कसो लाग्यो यो दशौं चरणको गोर्खे हाटमा, तपाईँलाई राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब के अरे कमेन्टहरू गरिदिनु होला। फेरि तपाईँहरूलाई नेक्स्ट भिडियोमा आउनेछु तपाईँहरूमाझ। आज जुन दशौं चरण गोर्खे हाटको मैले तपाईँहरूलाई भिडियो देखाइसकेँ, फेरि तपाईँहरूसँग भेट अवश्य हुनेछु। फेरि नयाँ नयाँ के के उयो रहेछ म देखाउने छु तपाईँहरूलाई। आजलाई हजुरबाट बिदा पाऊँ। Bye bye.